लामो समयदेखि विगत 2 महिनादेखि सडक दुर्घटनामा परेर काङ्ग्रेसका वडा अध्यक्षबाट वडा अध्यक्षको गाडीले दुर्घटना गराएर न्याय नपाएर उपचार नपाएर माइतीघर मण्डलामा विगत लामो समयदेखि अनसनरत एक दिदीको 5 दिनदेखि आमरण हडताल गरेर बसिराख्नु भएको थियो। उहाँको चाहिँ स्वास्थ्य अवस्था झन् झन् जटिल बन्दै गइसकेपछि शोभा पाठक को नेतृत्वमा उहाँको पहलमा चाहिँ प्रहरीलाई समन्वय गरेर हस्पिटलमा उपचारको निमित्त लगिराख्न लागेको यहाँहरूले देख्न सक्नुहुनेछ भने प्रहरीको गाडी पनि यहाँ आएको छ। सम्भवतः घाइतेलाई यही गाडीमा हालेर हस्पिटल लग्दै गरेको दृश्य यहाँहरूलाई हामी देखाइराखेका छौँ। लामो समयदेखि न्याय नपाएपछि माइतीघर मण्डलामा धरनामा बसिराख्नु भएको आज भने उहाँले आजसम्म 5 दिनदेखि आमरण अनसनमा बसिराखेको र उहाँलाई स्वास्थ्य स्थिति गम्भीर बनेपछि हस्पिटलमा लग्दै गरेको दृश्य यहाँहरूलाई हामी देखाइराखेका छौँ। नेपाल प्रहरीको भ्यान यहाँ छ भने उहाँ चाहिँ उठ्न हिँड्न नसक्ने भएर उहाँलाई चाहिँ प्रहरी लगायतले सहयोग गरेर निकाल्दै हुनुहुन्छ। यहाँहरूले देखिराख्नु भएको छ। उहाँको चाहिँ स्वास्थ्य स्थिति गम्भीर बनिराखेको छ भने खुट्टामा
छोड्दैन ल, डिएसआरले एकजना सिभिल प्रहरी भन्नु आयो, म पछाडि पछाडि आउँछु।
ठुलो फ्र्याक्चर भएको यहाँलाई देखिराख्न चाहे।
ल हिँड न, ल हिँड हिँड हिँड, व्यवस्था गरेर आउँछु। ल आऊ आऊ, महिला प्रहरी पनि पठाइदिन्छु सिभिलमा भन्नुभएको छ सरले, त्यति सहयोग गर्नुभएको छ। ल आऊ, म पनि जान्छु पछाडि पछाडि आऊ त। तिमीले म यति सहयोग ल तानाउँछ साथीहरू
उहाँ ऐसम्म जान मानिराख्नु भएको थिएन। अहिले भने
तान्नुहुन्न होला
उहाँलाई प्रहरीले
निकाल्ने बेला त भिड नगरिदिउँ न, मान्छे निकाल्न
अलिक पर पर बसिदिनु त अरू
पछाडिबाट उठाउनु
उनीहरू निकालिरहेको छ, त्यहीँ झेल्दै झेल्दै
यहाँहरूले देख्न सक्नुहुनेछ। 5 दिनदेखि उहाँ भोक हडतालमा बसिराख्नु भएको थियो।
देविका पकाउँदै डबल लाउनु पर्छ।
यहाँलाई हामी देखाइराखेको छौँ।
मैले डबल कहाँ उसको पो रहेछ, धन्य दिइनँ मैले त।
प्रहरीको सहायतामा अहिले हामी कहाँ वीर हस्पिटल लाँदैछौँ होइन, वीर हस्पिटल होइन
म पछाडि वीर हस्पिटलमा हो, म पछाडि पछाडि स्कुटरमा आउँछु है।
भने शोभा पाठकको पहल कदमीमा उहाँ गम्भीर स्थिति सिर्जना भइसकेपछि अहिले माइतीघर मण्डलाबाट उपचारको निमित्त वीर हस्पिटलमा लग्दै गरेको यहाँहरूलाई देखाइराखेका छौँ।
म आउँछु भने कता त आउनु भएन भने आइहाल्छु। तिमी जाने हो? होला सिभिलमा को जाने? निर्मला। देविका म आउँछु ल, पछाडि पछाडि आउँछु, आउँछु म। यो पनि लिँदैन त, अब कसरी लिने तिमीहरूले?
अब उहाँलाई हस्पिटलमा कुर्ने मान्छे चाहिँ को हुन्छ त?
म आउँछु।
उहाँ त्यही चिन्ता गरिराख्नु भएको थियो।
नेपाल सुन्नु सुन्नु सुन्नु, नेपाल प्रहरी नै सिभिलमा पठाइदिने कुरा भएको छ। यहाँको रेसाबसँग समन्वय गरिसक्दाखेरि सरले चाहिँ म एकजना पठाइदिन्छु भनिसक्नु भएको छ।
ए सिभिलमा प्रहरीले
नेपाल प्रहरी नै पठाइदिन्छु भन्नुभएको छ उहाँहरूले।
ए राम्रो व्यवस्थापन उद्धार गरिराख्नु भएको छ यहाँले।
होइन, मैले भन्दा नि सरकारले गरेको छ, परिवर्तनको सरकारले यतिसम्म चाहिँ हामीले जे होस् पीडितहरूको मर्म बुझिदिनु भएको छ।
यो सरकारसँग तपाईँहरू ढुक्क विश्वास त हुनुहुन्छ।
ढुक्क भन्दा पनि विश्वास गरिरहेका छौँ, आशाको दियो बलेको छ।
कि सिभिल।
वीरमा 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 भन्नुभएको छ डिएसएफले।
ए डिएसपी साहबले नै वीर हस्पिटल लाने भन्नुभएको छ।
हजुर,
ल धन्यवाद, यहाँले यो उद्धार गरिराख्नु भएको छ।
दिदी, वीर अस्पतालमा त म नजाने भन्दै हुनुहुन्थ्यो नि उहाँ।
यस्तो छ, अब सरकारले उपचार गरेको ठाउँमा हामी जानुपर्छ। हामी सरकारभन्दा ठुलो होइन। यहाँ आइसकेपछि सरकारले म तिमीलाई बचाउँछु भन्दा जहाँ लगेर उहाँले बचाउन सक्नुहुन्छ त्यहाँ जानै पर्छ नि।
त्यहाँबाट त अस्ति पनि फर्केर आउनु भयो नि त।
यस्तो छ, जति बेला नि त्यहीँ त बस्न आएको होइन, उनी अनसन बस्नको लागि आएको थिइन्। त्यो कारणले म सक्छु भन्ने भएपछि म आफै पनि उठेर आउँथेँ, त्यो त स्वाभाविकै रूपमा हो। अब उनलाई अलिक गाह्रो भएको छ, सरकारले म लान्छु भनेर यत्रो समन्वय गरेर लिएर गइरहनु भएको छ, यो त स्वागतयोग्य नै भन्नुपर्छ तपाईँ हामीले। अर्को कुरा उनको कोही नभएर, कुर्ने मान्छे नभएर हस्पिटल जान्न भन्दै गर्दा डिएस साहबले मानवीयताको हिसाबले सरकारको पक्षबाट म एकजना प्रहरी पठाइदिन्छु सँगै भन्नुभएको छ, यो त एकदम स्वागतयोग्य कुरा छ।
उहाँलाई त हिजो पनि त लगेर हस्पिटलबाट फिर्काइएको रहेछ नि त।
सुन्नु, हिजो फिर्काएको होइन, यो कुरा गलत भ्रम चाहिँ हामीले छर्न हुन्न। उहाँहरूले लिएर जानुभएको थियो, लिएर जाँदाखेरि चाहिँ उनले अब मलाई ठिक भयो म उहीँ जान्छु भनेर आफै निक्लेको अवस्था हो अरे। डिस्चार्ज भइसकेपछि त्यो कुरा चाहिँ सुन्नमा आयो राति, र मलाई 4 बजे फोन गरेर मलाई दिदी कसरी सहयोग गरेन, मलाई ट्याक्सी गरिदिनु भनिन् र म आफैले ट्याक्सी गरिदिएको थिएँ र समन्वय गरिरहेको थियौँ। प्रहरीले चाहिँ त्यहीँ उपचार गर्नलाई राख्न पर्यो, यहाँभन्दा त्यहीँ तिनीलाई रेस्ट हुन्छ भन्ने कुरा भएको थियो र त्यहाँ राख्नु भएको रहेछ। उपचार पनि भयो, डक्टरको निगरानीमा राख्नु त राम्रो कुरा हो नि त। उनी आफै म सक्छु भनेर निक्लेर आएको हो।
रास्वपाको अधिवेशनको शुभकामना छ कि छैन तपाईँको?
मैले त बिहान मेरो फेसबुकबाट पनि दिएँ। सबैभन्दा पहिला अब हामीले सबैजनाले एकचोटि चाहिँ राष्ट्रपतिको विकल्प रवि लामिछाने हो भनिरहेछौँ। अहिले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाअधिवेशन र महाकुम्भ भन्छु म, चितवनभरि निलो क्रान्तिको झन्डा फरफराइरहेको छ। उहाँहरूलाई यो कार्यक्रम चाहिँ भव्य र सभ्य रूपमा सफलताको कामनासहित बधाई पनि दिन चाहन्छु।
हस्।